लागि म हार्दिक आमन्त्रण गर्दछु।
यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, मञ्चासीन सबै श्रद्धेय अग्रजहरू, यहाँ उपस्थित सबै अग्रज मान्यवर, उपस्थित दाजुभाइ दिदीबहिनीहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। म आदरणीय विशु दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति महत्त्वपूर्ण कार्यक्रममा बोलाइदिनु भयो, यसको लागि एकदमै आभारी छु। र विशु दाईले यो जिम्मा लिएर यो अधिवेशन गर्ने जिम्मा जुन दिनुभएको छ, यसको लागि पनि उहाँलाई विशेष धन्यवाद। मेरो निर्वाचन क्षेत्रमा यो पटकको निर्वाचन अभियान संयोजन गर्नेमा असाध्यै धेरै ठुलो भूमिका र त्यो जिम्मा लिइसकेको काम फत्ते गर्ने कुरामा चाहिँ मैले मेरो निर्वाचन क्षेत्रभरिको मान्छे छान्नु पऱ्यो भने मैले सबैभन्दा माथि उहाँको नाम टिप्छु। त्यो खालको कौशलता पनि भएको र लागिसकेको काममा लाग्ने, असाध्यै समर्पित भएर लाग्ने विश्वदाईको त्यो स्वभाव पनि छ। त्यसले आज यहाँ सबैको साथ सहयोगले आज यो यत्रो भव्य अहिले भर्खरै हामीले सुन्यौँ अधिवेशन यहाँले सम्पन्न गर्न जाँदै हुनुहुन्छ, यसको सफलताको शुभकामना व्यक्त गर्छु। र काठमाडौँ जिल्ला अलिकति सक्रिय भयो भने यसले थुप्रै नयाँ साथीहरूलाई नेपाल लेखक सङ्घसँग जोड्न पनि सक्छ, किनकि आखिर हामी कार्यक्रमहरूबाटै जोडिने हो। लेखक सङ्घको काठमाडौँ शाखालाई कार्यक्रमहरू गर्नका निम्ति यहाँ काठमाडौँ भएको कारणले गर्दा ठाउँ त्यसै गरिकन सहभागी जुटाउन धेरै गाह्रो हुँदैन, हामी त्यसमा त्यसै पनि मद्दत गरिहाल्छौँ। यो नयाँ पुस्ताका स्रष्टाहरूलाई कतिपयलाई मञ्चहरू पनि चाहिएको छ, आफ्नो रचनाहरू सुनाउनु छ, आफू चिनिनु छ, काहीँ न काहीँ यस्तो फोरमहरू चाहिएको छ। नेपाल लेखक सङ्घले नियमित कार्यक्रम गरेर, काठमाडौँ शाखाले नियमित कार्यक्रम गरेर पनि त्यो फोरमहरू उपलब्ध गराउन सक्छ। मैले लेखक सङ्घको फोरममा जाने, मेरो आफ्नो रचना प्रस्तुत गर्ने, मैले पाठक पाउँछु, मैले त्यो सँगसँगै मैले एक्नोलेजमेन्ट पाउँछु भन्ने कुराले पनि नेपाल लेखक सङ्घले त्यो प्लेटफर्म उपलब्ध गराउन सक्छ। काठमाडौँ शाखाले नियमित कार्यक्रमहरू गर्न सक्छ। म विश्वविद्यालयहरूलाई खास त्यो गर्न पनि सक्नुहुन्छ उहाँहरूले, म यसको लागि विशेष अनुरोध पनि गर्न चाहन्छु। अर्को एउटा अनुरोध पनि छ, हामी भाद्र 24 गते बीपी साहित्य सम्मेलन गर्दैछौँ र यो साहित्य सम्मेलन नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयबाटै यसबाटै निर्णय गरेर गर्न लागेको एउटा पहिलोपटक हामी यो खालको कार्यक्रम गर्दैछौँ। यो 2 दिने कार्यक्रम गर्ने भन्ने हाम्रो सोचाइ छ अहिले, र हामी यही सोमबार मङ्गलबारभित्र यसको आयोजक समिति हामीले बनाउनु पर्नेछ। र म नेपाल लेखक सङ्घलाई संस्थागत हिसाबले नै त्यहाँ पछि हामी भनिहाल्छौँ, तर हाम्रो सब यसको हामी जतिखेर कार्यक्रमको बारेमा सोचाइ बनायौँ, वर्षभरिको हामीले विविध कार्यक्रमहरू बनाएका छौँ। यो साहित्य सम्मेलनको बारेमा जतिखेर मैले यो क्यालेन्डर बनाउँदै थिएँ त्यो बेलामा कार्यक्रम राख्दै गर्दा मैले सबै ठाउँमा कोसँगको साझेदारीमा गर्ने भनेर पनि सँगसँगै लेख्दै गएको हो। र बीपी साहित्य सम्मेलन गर्ने भन्दाखेरि हामीले नेपाल लेखक सङ्घले छ भनेरै त्यो गर्ने एउटा जमर्को गरेको हो। त्यसैले नेपाल लेखक सङ्घले यसको खास यसको जिम्मा लिइदिनु पर्नेछ र त्यो खालि एउटा सहभागिता मात्रै होइन कि हामी धेरै मूलत यसको लिड गर्ने नै नेपाल लेखक सङ्घले यसको गरिदियोस् भन्ने हाम्रो चाहना छ, अपेक्षा छ। र काठमाडौँ शाखाले चाहिँ यसको व्यवस्थापकीय कुरामा पनि नेपाल लेखक सङ्घले ओभरअल गर्ने कुरा छँदैछ, तर काठमाडौँमा गर्नुपर्ने भएकोले गर्दा यसको व्यवस्थापकीय पाटोमा काठमाडौँ शाखाले यसमा चाहिँ विशेष भूमिका निर्वाह गरिदियोस् भन्ने हाम्रो चाहना छ। बीपी साहित्य सम्मेलनबाट हाम्रो दुईटा, एउटा नयाँ पुस्ताका मानिसहरूलाई बीपी कोइरालाको त्यो साहित्यिक व्यक्तित्व हामीले चिनाउनु पर्नेछ। पछिल्लो समयमा हामीले केही कटाक्षहरू पनि सुन्यौँ बीपीको साहित्यिक व्यक्तित्वको बारेमा, त्यसको अवमूल्यन गर्ने खालका केही शीर्ष तहका राजनीतिक नेतृत्वबाट पनि ती अभिव्यक्तिहरू आए। हामी यो साहित्य सम्मेलनबाट त्यसको उत्तर पनि दिन चाहन्छौँ कि बीपीको व्यक्तित्व के थियो भन्ने बारेमा हामी कार्यक्रमबाट त्यसको उत्तर पनि दिन चाहन्छौँ। नयाँ पुस्ताका साथीहरूलाई पनि यससँग जोड्न चाहन्छौँ। र अब यसमा हाम्रो आफ्नो अलिकति हामी जति पनि क्रिएटिभ हुन सक्छौँ, यो साहित्य सम्मेलनलाई 2 दिन गर्ने भएकोले गर्दा हामीसँग थुप्रै समय पनि हुन्छ, थुप्रै त्यहाँभित्रको सानो फोरमहरू क्रिएट हुन्छ, त्यो फोरमहरूलाई कसरी प्रयोग गर्ने, यहाँहरूसँग पनि केही सुझावहरू छन् भने यो लेखक सङ्घकै मार्फतबाट आइ नै हाल्छ। यसलाई एकदम राम्रो बनाउँ र त्यस पछाडि हामी प्रत्येक वर्ष यसलाई गर्छौँ, त्यसलाई अझै नयाँ कुराहरू थप्दै जान सक्छौँ र पार्टीले नै आयोजना गर्ने भइसके पछाडि तल्लो पार्टीका कमिटीहरूलाई पनि यसले आफ्नो कता जिल्लालाई, प्रदेशलाई पनि त्यहाँका साहित्यकारहरूलाई, त्यहाँका लेखकहरूलाई समेट्दै लिएर जाने कुराको सन्दर्भ पनि यसले एउटा आधार पनि बनाउन सक्छ। यसको लागि पनि म विशेष अनुरोध गर्न चाहन्छु आजको मौका छोपेर। अरू मेरो धेरै कुराहरू छैन। अघि डाक्टर रत्नमतीले भनिरहँदै गर्दाखेरि यसको यो कहाँबाट प्रारम्भ भयो, यो कहाँसम्म आइपुगेको छ, यसको अगाडिको यात्रा कसरी जान्छ भन्ने सन्दर्भमा मेरो यहाँहरूलाई नै छ त्यो पनि प्रस्ताव। अहिले नियोगी सरले पनि भन्नुभयो, नेपाली लेखक सङ्घले नेपाली कङ्ग्रेसको शुभेच्छु संस्था बन्छु भनेर तपाईँहरूले भन्नुभयो भने हामी असोज 2 गतेको बैठकबाट त्यसलाई निर्णय गरेर टुङ्ग्याइदिइहाल्छौँ। नेपाली लेखक सङ्घ कुनै यसलाई पनि हामीले एक बार हेर्नै पर्दैन। लेखक सङ्घ बन्छु भन्दै गर्दा त हाम्रो लागि नै पो, काङ्ग्रेसको लागि पो त्यो गर्वको कुरा हो हाम्रो बन्ने। तर नेपाली लेखक सङ्घ नेपाली कङ्ग्रेसको शुभेच्छु संस्था बन्ने कि नबन्ने, यसले आफूलाई शुभेच्छु संस्थामा सीमित राख्ने कि अझ त्योभन्दा फराकिलो दायरामा यसले आफूलाई विचरण गर्ने हो भन्ने यो यहाँहरूले सोच्ने कुरा हो। मैले चाहिँ कसरी हेर्छु, दुईटै कुराहरूबाट सोच्न सकिन्छ। नेपाल लेखक सङ्घको नेपाली कङ्ग्रेस एउटा विचारको एउटा प्रतिनिधि हो, पात्र हो, एउटा सङ्गठन छ। काङ्ग्रेस भनेपछि हामी काङ्ग्रेस भनेपछि कार्यालय सम्झन्छौँ, काङ्ग्रेस भनेपछि नेता सम्झन्छौँ, काङ्ग्रेस भनेपछि झन्डा सम्झन्छौँ, यसको एउटा इतिहास सम्झन्छौँ, त्यो एउटा धारा सम्झन्छौँ, त्यो एउटा पक्ष हो। तर अघि पनि कुरा हामीले गऱ्यौँ कसरी यो यसको प्रारम्भ भयो, विजय मल्लदेखि यो कथा अहिले सुन्यौँ हामीले यहाँ। लेखक सङ्घ चाहिँ त्योभन्दा अझै माथि हो भन्ने लाग्छ मलाई। त्यो विचार एउटा छ, त्यो एउटा विचारसँग जोडिएको कुरा हो। यो विचार त्यो पार्टीसँग, पार्टीको नेतासँग कहिलेकाहीँ, पार्टीको सङ्गठनसँग कहिलेकाहीँ हामीहरू असन्तुष्ट हुन सक्छौँ, हाम्रा विमतिहरू रहन सक्छन्, तर त्योभन्दा माथिको कुरा हो यो जस्तो लाग्छ मलाई। जस्तो अहिले अघि रत्नमणि सरले पनि भन्नुभयो, आजको दिनमा हामीले हेऱ्यौँ भने नेपाली समाजमा अहिले हामी सरर घुम्यौँ भने यति धेरै ठुलो असन्तुष्टि देखिन्छ, अहिले यति धेरै ठुलो त्यहाँभित्र व्याकुलता छ, छटपट्टि छ। खास गरी नौजवानहरूमा त यो पलायनको एउटा होड छ, कसले पहिला नेपाल छोड्ने भनेको जस्तो। म आज बिहान पार्टीको कार्यक्रममा निस्कनुभन्दा भक्तपुर थिएँ म बिहान, भक्तपुर गोकर्णेश्वर हुँदै यहाँ आएर अब यहाँ भ्याउँदै भ्याउँदै जानुपर्ने छ। बिहानै तारातारमा जाँदै गर्दा बिहान एकजना पार्टीको साथी आउनुभएको थियो, उहाँले आफ्नो छोरी लिएर आउनुभएको त्यो उहाँले खास चाहिँ छोरीको अस्ट्रेलियाको भिजा लागेन छ, अनि अरू कुनै देश जाने उपाय हुन्छ कि भनेर मलाई भन्नु, मलाई त्यो कुरा पनि मलाई के, मैले त्यो खास त्यो छोरीको अनुहार हेरेको, त्यो सबै कुरा गुमाएको जस्तो। अस्ट्रेलियाको भिजा नलागेको हुनाले गर्दाखेरि मेरो जीवन सकियो, अब मेरो यहाँ के पनि छैन, अब म हारेँ। धरेस खाएको एउटा होला कति 20-22 वर्षको त्यो छोरी होला, सबै कुरा सकियो भनेको जस्तो त्यो केटीको छोरीको आँखामा मैले हेरेको थियो। अनि मैले उसलाई ढाडस दिएर केही कुराहरू भनेर पछि फेरि बसेर कुराकानी गरौँला भनेर पठाएँ। तर मलाई त्यसले एकदम अझ थप बाटोभरि त्यही कुरा खेलिरहेको छ। यति धेरै मानिसहरू निराश भएको यो अहिलेको बेला छ। त्यो निराश भइरहेको बेलामा एउटा राजनीतिक प्रवृत्ति देखिन्छ। त्यो राजनीतिक प्रवृत्तिले थप के भन्दै भन्दै आयो भने समाजमा चाहिँ आफ्नो स्थापना, आफ्नो स्पेस बनाउनको लागि यो सोसाइटीमा आजसम्म हामीले गौरव गर्ने केही पनि छैन, केही भएकै छैन। यहाँ हिजो केही पनि नभएकोले गर्दा आज पनि केही भएको छैन, भोलि पनि केही हुन सक्दैन। म आएँ भने चाहिँ केही होला, नभए त हुँदै हुँदैन। किनकि अरू किन हुँदैन भने हिजो म थिइनँ, हिजो म नभएकोले हिजो केही पनि भएको छैन। हिजो म भएको भए हुन्थ्यो, म नभएकोले हिजो पनि भएन। त्यसैले हामीले यसको अभिव्यक्ति विभिन्न तरिकाले भएको सुन्छौँ। हामीले खास गरिकन 30 वर्षको त्यो पञ्चायतको काल, जुन पञ्चायतको काल म त हामी त केटाकेटी थियौँ, यहाँहरूले त जसले भोगेर आउनुभएको छ, जहाँभित्र हामीभित्र प्रतिरोध गरेर आउनुभएको छ, त्यो 30 वर्षको पञ्चायतको काल नेपालको सबभन्दा स्वर्णिम दिन थियो र त्योसँग प्रतिरोध गर्ने विचार वा त्यसलाई बोकेर हिँड्ने राजनीतिक दल शक्ति त्यो बेलाको सबभन्दा अयोग्य थिए भन्ने ढङ्गबाट भाष्य स्थापना गर्ने प्रयास यहाँभित्र भइरहेको हामीहरू पाउँछौँ। पार्टीसँग अहिले पार्टीको नेता लेखकसँग त्योसँग असन्तुष्ट हुन सक्छ, तर समाजमा यो विचारले पनपन्दै जाँदै गर्दाखेरि यसलाई चिर्ने यो भाष्यलाई यो गलत हो। हामी कहाँबाट आएका हौँ, हामी को हौँ, हामी कस्तो कस्तो अवस्थाहरूको सामना गरेर आयौँ। नेपाली कङ्ग्रेसकै यो हामी स्थापना कालदेखि हामी चर्चा गर्दै गयो भनेदेखि भने त्यो विचारकै हिसाबले हामी कुन यात्राबाट यहाँसम्म आइपुगेको हो, यो सबै कुरा नेपाली समाजका खास गरिकन नयाँ पुस्ताका मानिसहरूका बिचमा लिएर जाने एउटा ठुलो गुरुत्व दायित्व लेखक सङ्घको काँधमा छ भन्ने म ठान्दछु। मैले लेखक सङ्घको साथीहरूलाई यो अधिवेशन पछाडिको स्वागत गरेको एउटा कार्यक्रममा पनि यो कुरा भनेको थिएँ। ठुलो अपेक्षा छ नेपाल लेखक सङ्घबाट, खास गरी लेखक सङ्घको नेपाली कङ्ग्रेस पार्टीसँग आफ्नो अपेक्षाहरू छन्, त्यस्तै हाम्रो पनि छ। त्यो अपेक्षाहरूको सन्दर्भमा चाहिँ यसले त्यो अहिले मलाई खुसी लागेको छ, यहाँहरू थप सङ्गठित हुनुभएको छ, अधिवेशन भयो, काठमाडौँको गर्दै हुनुहुन्छ, यसलाई बिस्तारै यी विषयहरूमा पनि छलफल हुँदै यो राजनीतिमा लोक रिजाइको प्रवृत्ति यो हेर्दा सामान्य लाग्छ। मैले भने समाजमा नौजवानहरूको सोचाइ त्यस्तो छ र त्यसमा खेल्न आउने त्यो राजनीतिक प्रवृत्तिले बिस्तारै के गर्छ भने अर्को एउटा युग हाम्रो 15-20 वर्षको समय फेरि जान्छ, खेर जान्छ। त्यसपछि फेरि हामी चाहिँ त्यसलाई रियलाइज गर्छौँ, ए यो समय गएछ भनेर। जसरी 55-56 सालको एउटा यस्तो अवस्था थियो जतिखेर नेपाली कङ्ग्रेस पार्टी लार्जेस्ट पार्टी थियो, किशुनजी प्रधानमन्त्री हुनुभयो, हामीहरू चुनाव जित्यौँ, सबैतिर हामीहरू थियौँ। तर त्यो बेलामा सोसाइटीमा यस्तै खालको निराशा थियो, अब केही पनि हुँदैन भन्ने थियो। त्यो भएन, त्यो के पनि हुँदैन भन्ने बिचमा त्यो बेलामा के आयो, त्यो बेलामा प्रतिक्रियावादी शक्ति भनौँ त्यसलाई, जे भनौँ, कसरी आयो त्यतिखेर एउटा सहरमा राजावादी भएर आयो, गाउँमा माओवादी भएर आयो, के पनि हुँदैन, के पनि चल्दैन भन्ने कुरा आयो। अहिले यसो हेरौँ त राजनीति, जसलाई हामी राजनीतिक सङ्क्रमण भनेर भन्छौँ, हाम्रो 15-20 वर्ष त गयो त खेर। गल्ती कमजोरी हाम्रा भए, हामीले सम्हाल्न सकेनौँ, आफ्नो ठाउँमा छ। तर सोसाइटी त्यो बिस्तारै बिस्तारै कस्तो अवस्थामा पुग्यो, माघ 19 गते हाम्रै यही काठमाडौँमा दीपावली भएको होइन, राजाले टेकओभर गर्दाखेरि माघ 19 गते दीपावली भएको, त्यही काठमाडौँ फेरि त्यसको 3 वर्षपछि लाखौँ मान्छे सडकमा आउने अवस्था बन्यो। तर त्यो बिचमा त्यो निराशामा खेल्ने राजनीतिक शक्तिहरू हुँदै गर्दाखेरि त्यसलाई हामीले गहिरोसँग चिर्न नसक्दाखेरि तुरन्त त्यो अवसरलाई प्रयोग दुरुपयोग गरेर जुन एउटा स्पेस उनीहरूले बनाए त्यसले त हाम्रो एउटा गतिलाई त रोकिदियो नि त। अहिले पनि त्यो गति रोकिन सक्छ। त्यसले हामीले हाम्रो कर्म, पार्टीको कार्यकर्ता भएर गर्ने कर्म एउटा छ, त्यो कर्म हामीले गरौँला। तर लेखक सङ्घमा आबद्ध हुनुभएको लेखक जो अभिव्यक्ति स्वतन्त्रता विश्वास गर्छ, जो प्रजातान्त्रिक विचारमा विश्वास गर्छ, यसले नेपाली समाजलाई हामी कहाँबाट आएको, हामी को हौँ, किन प्रजातान्त्रिक संस्था, प्रजातान्त्रिक विचार, प्रजातान्त्रिक प्रवृत्ति यो किन रहिराख्न आवश्यक छ, यहाँ कुनै कुनै एउटा व्यक्तिले चमत्कार गर्ने होइन, यहाँभित्र प्रक्रियाहरू पद्धतिहरू किन निर्माण गर्नुपर्छ, किन आचरणको कुरा महत्त्वपूर्ण छ, किन स्वभावको कुरा महत्त्वपूर्ण छ, यी सबै कुराहरू किन महत्त्वपूर्ण छन् भन्ने कुरा समाजको तल्लो तहसम्म लिएर जाने कुरामा अझै बढी सक्रिय होस्। त्यो सक्रिय भूमिका निर्वाह गर्ने क्रममा नेपाल लेखक सङ्घले अरू सफलता प्राप्त गरोस्। काठमाडौँको आजको शाखाका तपाईँहरू बसेर छलफल गरेर आउने नेतृत्वले पनि त्यो जिम्मेवारी निर्वाह गरोस्। हामी यसमा थप मिलेर काम गर्न चाहन्छौँ र साहित्य सम्मेलनको सन्दर्भमा सोमबार मङ्गलबार यहाँहरूलाई निम्तो आउँछ र लेखक सङ्घले एक प्रकारले अब यो भदौको महिनाभरि चाहिँ हाम्रो समय चाहिँ यो नेपाल लेखक सङ्घले नेपाली कङ्ग्रेससँग मिलेर बीपी साहित्य सम्मेलनको सम्पूर्ण यसको अर्गनाइजिङ कमिटीभित्र बसेर खास सम्हाले हामी चाहिँ पछाडिबाट तपाईँहरूले भनेको बेलामा यो पुर्याइदियो भनेको बेलामा पुर्याइदिनु, तर गर्ने हामी नै हो, हामीले यसलाई पुरा गर्नुपर्छ भन्ने सोचेर त्यो खालको सोच बनाएर बस्दिनको लागि पनि आग्रह गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।